मेघौली बसमा, मेघौली स्कुलमा 500 विद्यार्थी थिए, अहिले मेघौलीमा 900 विद्यार्थी छन्। ती विद्यार्थीलाई त एउटा बसले बोक्न सक्ला? यस्ता यस्ता कुराहरू थुप्रै कुरा छन्। साना साना कुराले अब कलम इम्पोर्ट गर्नु पर्यो, कापी इम्पोर्ट गर्नु पर्यो, नेपालमा बन्दैन, ट्याक्स लाग्छ, किताबमा ट्याक्स लाग्छ। ल भन्नुहोस्, विद्वानहरूले लेखेका किताबमा ट्याक्स लिन्छ, बच्चाहरूले कसरी पढ्छन् त्यस्ता? यस्ता कुराहरू आजको मौका छोपेर हाम्रो दाइ होइन त्यो ठाउँमा यस्तो कुरा उठाउने ठाउँमा हुनुहुन्छ, यो कुराहरू उठोस् भन्ने म चाहन्छु। अब यस्ता यस्ता कुराहरू छन्, यो कुराहरू हजुरले विचार गर्नुहोला र यो कुरा उठाइदिनु भयो भने, यसले परिवर्तन ल्याउन सक्यौँ भने हाम्रा 10 लाख। अब यो भनाइलाई म यहाँ टुङ्गाउँदै बिडिए इरा स्मृति अक्षय कोषप्रति मेरो धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय हरिदाई बोल्न चाहिँ कम बोल्नुहुन्छ तर धेरै नै काम गर्नुहुन्छ। खास गरी हामीले गत सालदेखि नै एउटा चर्चा चलाइराखेका छौँ। मैले महानगरमा पनि त्यो कुरा उठाएँ। हरिदाईले आफूले पाएको रोटरी, इन्टरनेसनल रोटरीबाट आफूले पाएको पुरस्कार रकमबाट विद्यालयलाई एउटा बस उहाँले खरिद गरिदिनु भयो, दिनुभयो। यो 3 वर्ष लगभग अब हुन लागिसक्यो। त्यति बेला लगभग 500 विद्यार्थी, 550 जति विद्यार्थी हाम्रो थियो भने अहिले 900 क्रस गरिसकेको छ। बसमा चढेर आउन चाहने विद्यार्थीको धेरै ठुलो चाप छ, तर मन्त्रालयको कानुनले भन्छ एउटा स्कुलले एउटा बस प्राप्त गरिसकेपछि ट्याक्स फ्रीमा, कस्टम फ्रीमा एउटा बस प्राप्त गरिसकेपछि अर्को बस 10 वर्षपछि मात्रै प्राप्त गर्छ भनेर भन्ने हाम्रो कानुन छ। त्यो कानुन मलाई लाग्छ त्यो 50 वर्ष अगाडिदेखि बनेको कानुन, त्यो संशोधन भएको छैन। उहाँले भन्न खोजेकै कुरा त्यही हो। मान्यजी हुनुहुन्छ प्रदेशमा, प्रदेशको संसदमा यो आवाज उठोस्। जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, समन्वय प्रमुख हुनुहुन्छ, मन्त्रालयसँग यो कुरा जाओस्। आवश्यक छ भने कस्टम फ्रीमा स्कुलले बस किन नपाउने? स्कुलले खरिद गर्न चाहन्छ भने त्यो किन नपाउने? किन त्यसलाई कानुनी अडचन लगाएर रोक्ने? यी पुराना कानुनहरू संशोधन हुनु जरुरी छ। बिडिएको वर्तमान अध्यक्ष डाक्टर लीला दाहालजीले यसलाई आज बिहानै हस्ताक्षर गरिसक्नु भएको छ। हामीलाई त्यो इलेक्ट्रोनिक कपी भर्खरै मात्र हाम्रो विद्यालयका संस्थापक प्रधानाध्यापक, हामी सबैका आदरणीय गुरु, अत्यन्त आदरणीय गुरु, स्मृति छात्रवृत्ति अक्षय कोषको स्थापना सञ्चालन गर्ने कार्यविधि एवं सम्झौता पत्र प्रस्थापना। ब्लड डोनर्स अफ अमेरिका बिडिएका आजीवन सदस्य, तत्कालीन केन्द्रीय समितिका सदस्य 2018-2021 तथा प्रकाशन समितिका इन्चार्ज एवं समाजसेवी रक्तदाता स्वर्गीय इरा आचार्यको सम्मानमा तथा उहाँले रक्तदानको माध्यमबाट समाजमा पुर्याउनु भएको सेवालाई उच्च मूल्याङ्कन गर्दै ब्लड डोनर्स अफ अमेरिकाले बिडिए इरा स्मृति छात्रवृत्ति अक्षय कोषको स्थापना गरेको छ। भविष्यमा वास्तविक समाजसेवीहरू अमर बनुन् र उहाँहरूको समाजसेवा चिरस्थायी रहोस् भन्ने उद्देश्य राखी यस अक्षय कोषको स्थापना गरिएको छ। यस कोषको स्थापना र सञ्चालन कार्यविधि समग्र विषयलाई जम्मा दुई खण्डमा विभाजन गरी तफसिल बमोजिम हुने व्यवस्था मिलाइएको छ। क बिडिए इरा छात्रवृत्ति अक्षय कोषको स्थापना। यो कोषको मूल रकम नेपाली रुपियाँ 5 लाखको हुनेछ। यो कोषको स्रोत बिडिएका सदस्यहरू, समाजसेवीहरू तथा अन्य इच्छुक महानुभावहरूबाट दान गरिएको इच्छित रकम रहेको छ। बिडिए इरा स्मृति छात्रवृत्ति अक्षय कोषको सञ्चालन कार्यविधि। प्रस्थापनामा उल्लेखित उद्देश्य प्राप्त गर्ने गरी यो कोषको सञ्चालन गरिनेछ। त्यसका लागि भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौली चितवन नेपाल स्थित श्री जानकी माध्यमिक विद्यालयसँग बिडिएले लिखित सम्झौता गर्नेछ। बिडिएको तर्फबाट बिडिए अध्यक्ष र श्री जानकी माध्यमिक विद्यालयको तर्फबाट प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको सम्झौता पत्रमा दस्तखत पश्चात यो सम्झौता पूर्ण रूपमा क्रियाशील हुनेछ। उक्त सम्झौताका विषयहरू शर्त सहमति र विस्तृत कार्यविधि तफसिलमा उल्लेख भए बमोजिम हुनेछन्। शर्त सहमति कार्यविधि। ब्लड डोनर्स अफ अमेरिका र श्री जानकी माध्यमिक विद्यालय भरतपुर बीच आज मिति 2078 5 महिना 8 गते बिडिए इरा स्मृति छात्रवृत्ति अक्षय कोष स्थापना र सञ्चालन गर्न सहमति भयो। उक्त कोषको सञ्चालन तफसिल बमोजिमको शर्त र सहमति बमोजिम हुनेछ।
भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौली चितवन नेपाल स्थित श्री जानकी माध्यमिक विद्यालयमा 2078 5/8 देखि बीडीए इरा स्मृति छात्रवृत्ति अक्षय कोषको स्थापना गरिनेछ। उक्त अक्षय कोषको लागि ब्लड डोनर्स अफ अमेरिकाले नेपाली रुपियाँ 5 लाख उपलब्ध गराउनेछ। उक्त अक्षय कोषबाट वार्षिक रूपमा प्राप्त हुने ब्याज रकमबाट छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। यस कोषको रकम मेघौली चितवन स्थित मेगा ब्याङ्कको खातामा जम्मा गरिनेछ। विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षबाट संयुक्त रूपमा खाताको सञ्चालन हुनेछ। यस कोषको ब्याज रकमबाट वार्षिक रूपमा एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी एकजना र विपन्न परिवारका जेहेन्दार विद्यार्थीहरूमध्ये कम्तीमा एकजना छात्रासहित दुईजना गरी तीनजना विद्यार्थीहरूलाई दामासाही रूपमा छात्रवृत्ति रकम प्रदान गरिनेछ। विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा माध्यमिक विद्यालय स्तरका वरिष्ठ शिक्षक एकजना सहित तीनजनाको विद्यार्थी छनौट समिति बन्नेछ। उक्त छनौट समितिले नै विद्यार्थी छनौट कार्यविधि बनाउनेछ। कार्यविधि अनुसार छनौट गरिएका तीनजना विद्यार्थीको नाम ब्लड डोनर्स अफ अमेरिकालाई जानकारी गराई सहमति पश्चात मात्र छात्रवृत्ति रकम हस्तान्तरण गरिनेछ। रक्तदान कार्यक्रममा सम्भव भएसम्म प्रत्येक वर्ष विश्व रक्तदान दिवस एवं बीडीए स्थापना दिवस जुन 14 का दिन रक्तदान कार्यक्रम आयोजना गरी सोही अवसरमा छात्रवृत्ति रकम हस्तान्तरण गरिनेछ। रक्तदान कार्यक्रममा सम्भव भएसम्म बीडीए अमेरिकाका प्रतिनिधि, ब्लोदान नेपाल तथा नेपाल रेडक्रस सोसाइटी जस्ता रक्तदानसँग सम्बन्धित स्थानीय संस्थाका प्रतिनिधिहरूलाई पनि आमन्त्रण गरिनेछ। रक्तदान कार्यक्रमको सम्पूर्ण खर्च विद्यालय स्वयंले नै व्यवस्था गर्नुपर्नेछ। छात्रवृत्ति बापत उपलब्ध गराइने रकम विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको संयुक्त हस्ताक्षरबाट निकाल्न सकिने भए पनि अक्षय कोषको मूलधनलाई अर्को बैङ्कमा सार्न, थपघट गर्न अथवा कुनै कारणवश खाता बन्द गर्नु परेमा ब्लड डोनर्स अफ अमेरिकाको लिखित स्वीकृति अनिवार्य आवश्यक पर्नेछ। बीडीए अमेरिकाको लिखित स्वीकृति बिना मूलधन चलाइने छैन। यस सम्झौताका बुँदाहरू थपघट वा परिवर्तन गर्नु परेमा ब्लड डोनर्स अफ अमेरिका, प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिको आपसी समझदारी अनि सहमतिमा गर्न सकिनेछ। यस अक्षय कोष परियोजनालाई सफल पार्न तथा यसको संरक्षण गर्न स्वर्गीय इरा आचार्य परिवारको तर्फबाट उहाँको श्रीमान वैकुण्ठ आचार्य संरक्षक रहनुहुनेछ। त्यसैगरी बीडीए अमेरिकाको तर्फबाट बीडीए अमेरिकाका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार एवं श्री जानकी माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थी तथा अभिभावक डाक्टर नन्द रेग्मी चितवन हाल अमेरिका प्रमुख संरक्षकका रूपमा रहनुहुनेछ। विद्यालयको तर्फबाट रामबहादुर भण्डारी अध्यक्ष विवश, दुर्गाप्रसाद सापकोटा प्रभा जानकीमाई मेघौली, बीडीए अमेरिकाको तर्फबाट डाक्टर लीलाराज दाहाल अध्यक्ष बीडीए अमेरिका, डाक्टर नन्द रेग्मी प्रमुख संरक्षक बीडीए इरा स्मृति अक्षय कोष। हाम्रो सम्झौता पत्रमा यति कुरा लेखिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
विद्यालयलाई यस अवस्थासम्म ल्याइ पुर्याउनु हुने आदरणीय हाम्रा अग्रजहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वास्तवमै चितवन जिल्लाको यो पश्चिमी क्षेत्रको एउटा उदाउँदो ताराको रूपमा जानकी माध्यमिक विद्यालय अगाडि बढिरहेको छ र वास्तवमा विद्यालय अगाडि बढ्नको लागि अथवा शैक्षिक विकास हुनको लागि विकासका विभिन्न सूचकाङ्कहरूले राम्रो प्रगति, राम्रो इन्डिकेटर देखाउनु पर्ने हुन्छ। मलाई लाग्छ चितवन जिल्लामा अहिले 230वटा विद्यालयहरूले अहिले एसईई परीक्षामा समावेश भएका थिए, जसमध्ये यो वर्ष मात्रै जीपीए 4 ल्याउने मात्रै विद्यार्थी हाम्रा 249 जना थिए भएका छन्, जुन गत वर्ष हाम्रो 229 थियो भने अहिले चाहिँ हाम्रो 249 भएको छ। विगत 5 वर्षको रिजल्टलाई हामी हेर्दाखेरि चितवन जिल्लाको रिजल्ट हरेक वर्ष एउटा इँटा थपिँदै गएको छ र यसमा पनि हाम्रा केही यस्ता विद्यालयहरू छन् जुन विद्यालयमा संस्थागत विद्यालयमा भन्दा पनि सामुदायिक विद्यालयतर्फको आकर्षण अहिले बढ्दो छ। सामुदायिक विद्यालयमा अहिले भर्ना हुन नपाएर अन्यत्र संस्थागत विद्यालयमा भर्ना हुनुपर्ने, संस्थागत विद्यालयतर्फ एउटा चाहिँ भर्नाको लागि अभिभावकहरू, विद्यार्थीहरू त्यतातर्फ चाहिँ लागेको जस्तो देखिन्छ। तर्फ हामी जानुपर्ने हुन्छ। अहिलेको सिकाइले सिप खोजिराखेको छ।
सिपले उत्पादन खोज गरिसकेपछि कुनै न कुनै सिप मार्फत विद्यालय अगाडि जाओस्, विद्यार्थी अगाडि बढोस् भन्ने। जानकी माध्यमिक विद्यालयको कुरा गर्दा विगत केही वर्षदेखि यहाँका भएको हुनाले यहाँ विगत केही समय हार्दिक अभिनन्दन, उहाँलाई हार्दिक स्वागत अभिवादन अथवा उहाँलाई बधाई व्यक्त गर्न चाहन्छु। किनभने सबैभन्दा ठुलो कुरो भनेको आफ्नो आफूले ज्ञान आर्जन गरेको ठाउँलाई हामी कुनै पनि बेला हामी नमर्दासम्म हामी चाहिँ बिर्सन सक्दैनौँ। उहाँले जुन विद्यालयबाट जुन एउटा यहाँसम्म आफ्नो योग्यता क्षमतालाई यहाँसम्म पुर्याउने एउटा चाहिँ एउटा ज्ञानको एउटा पढाइको सुरुवात गर्नुभएको थियो, त्यसको एउटा रिफ्लेक्सनको रूपमा आज उहाँले यो महत्त्वपूर्ण कार्यक्रमको लागि एउटा चाहिँ विभिन्न एउटा सम्बन्धहरू जुटाउनु भएको छ। मलाई लाग्छ उहाँले त्यहाँ एउटा मेकानिजमको एउटा चाहिँ व्यवस्थापन गरेर यो छात्रवृत्तिलाई अझै अझै यसको चाहिँ यसलाई अझै अझै यसको रकम एउटा बढोत्तरी हुँदै जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यहाँ जुन एउटा सम्झौता भएको छ, यो सम्झौतामा भएका कुराहरू एकदम अक्षरशः लागू हुनेछन्। र यहाँ यो ठाउँ भनेको यहाँका धेरै मेहनत पसिना बगाएर काम गर्ने किसान, मजदुर लगायत विभिन्न सेक्टरको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ। त्यहाँ आफ्ना चाहिँ खुन पसिना बगाएर बच्चाहरूलाई आफ्नो नजिकको विद्यालयमा एउटा व्यावसायिक वैज्ञानिक शिक्षा यहाँ चाहिँ सिकाइराख्नु भएको छ। र यी यहाँ यसरी चाहिँ सिकिराखेका विद्यार्थीको एउटा चाहिँ परिणति भोलिका दिनहरूमा पनि यस विद्यालयप्रतिको एउटा चाहिँ माया, विद्यालयप्रतिको यो विकासको बढोत्तरी हुनेछ भन्ने मलाई लाग्छ।
धन्यवाद छ यहाँलाई। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममै छौँ हामी। अबको क्रममा आजको यो कार्यक्रमको मुख्य प्रणेता, यसको इनिसिएटर, हाम्रो विद्यालयका एउटा माइलस्टोन, वास्तवमा 2040 साल जति बेला म 6 कक्षामा यो विद्यालयमा पढ्दै थिएँ, हाम्रो आदरणीय गुरु चन्द्रदत्त सर, तत्कालीन हेड सर यहीँ हुनुहुन्छ। तत्कालीन सरहरू आदरणीय मेरा अत्यन्त आदर गर्नुपर्ने गुरुहरू अगाडिपट्टि हुनुहुन्छ। हाम्रो अग्रज दाजुहरू कृष्ण नेउपाने, हरिदाई, रामदाईहरू यहीँ हुनुहुन्छ, मञ्चमै यहीँ वरिपरि हुनुहुन्छ। त्यति बेलादेखिको स्कुल आज यो रूपमा यहाँहरूले अग्रजहरूले एउटा बेस बनाइदिनु भयो, ब्रिक्स राखिदिनु भयो। हामीले अरू इँटा थप्ने अवसर प्राप्त गरेका छौँ। अघि भर्खरै हरिदाईले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले स्थापना नगरिदिएको भए मैले कहाँबाट कसलाई दिन्थेँ त, मैले दिने पनि अवसर पाउने थिइनँ भन्दै हुनुहुन्थ्यो। त्यस्तै हाम्रो डाक्टर साहब पनि एउटा हाम्रो विद्यालयको प्रडक्ट मध्येको एउटा जेन्युन प्रडक्ट भन्छु म चाहिँ। हाम्रो धेरै हिसाबले प्रेरणाको स्रोत हुनुहुन्छ। खैर अहिले चाहिँ देश बाहिर हुनुहुन्छ, देश बाहिर पनि एउटा अत्यन्त राम्रो युनिभर्सिटीको रिसर्च साइन्टिस्ट हुनुहुन्छ, अमेरिकामै चिरपरिचित हुनुहुन्छ। बिडिए ब्लड डोनर्सको माध्यमबाट अरू विभिन्न हिसाबले उहाँले एउटा कन्सेप्ट लिएर आउनु, विद्यालयको लागि केही धेरै गर्न खोजिरहनु भएको छ।
यस कार्यक्रमका सभापतिज्यू, आदरणीय गुरुहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, जिल्ला कार्यालय शिक्षा शाखा तथा रेड क्रसबाट आउनुभएका आदरणीय नेतृत्व, लिडरसिप व्यक्तित्वहरू, यो वडाका निर्वाचित जनप्रतिनिधिज्यूहरू, विद्यालय परिवार, यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, जुन विद्या दुर्गा सरले पढेर सुनाउनु भयो, म व्यक्तिगत रूपमा एउटा यो विद्यालयको प्रथम ब्याचको एउटा विद्यार्थी हुने अवसर पाएँ। आफूलाई म धेरै नै भाग्यमानी सम्झन्छु। सरहरूले जुन मेहनत र जुन तपस्याका साथ यहाँ गुरुहरू हुनुहुन्छ, मैले शिर झुकाउन चाहन्छु। यति मेहनत र यति प्रेरणाको रूपमा पुल पुल्याइएर मैले पढ्ने अवसर पाएँ। यति धेरै माया थियो म प्रति। सम्भवतः त्यस्तो माया धेरै कम मान्छेले मात्रै पाउँछन् होला। आइएससी यहाँ पदम हुनुहुन्छ, डाक्टर पदमलाल काफले, उहाँले पनि रामपुर क्याम्पसमै पढ्नुभयो। आइएससी प्रथम ब्याच हुनुहुन्थ्यो, म दोस्रो ब्याचमा थिएँ। पछि आइएससी गरिसकेपछि मैले एक वर्ष शुक्रनगर प्रभात माध्यमिक विद्यालयमा अध्यापन गर्ने अवसर पाएँ। त्यसपछि रामपुर क्याम्पसमा उच्च शिक्षाको लागि मैले आवेदन दिएँ। त्यहाँ दुईवटा थियो, एनिमल साइन्स र एग्रिकल्चर। एनिमल साइन्स 4 वर्षे थियो र एग्रिकल्चर 5 इयर्स प्रोग्राम थियो। अनि त्यो 5 इयर्स प्रोग्राम अत्यन्तै लामो कोर्स लागेर मैले घरियासी अवस्था, पारिवारिक आर्थिक स्थिति कमजोर, यी सबै कुराले गर्दा 5 वर्षको एउटा प्रोमिस गर्नु धेरै गाह्रो थियो। अनि मैले त्यसलाई छोडेर म यो 5 इयर्स प्रोग्राममा जान सकेको थिइनँ। पछि एनिमल साइन्सको आवेदन भयो, नयाँ प्रोग्राम आयो एनिमल साइन्स, नेपालमै पहिलो प्रोग्राम थियो। त्यो प्रोग्राममा एडमिसन पाइयो, प्रतिस्पर्धा निकै नै थियो। अनि एडमिसन पाइसकेपछि त्यो प्रोग्रामको अन्त्यतिर पुग्दा 4 वर्ष पुरा लगभग गर्दा त्यो प्रोग्रामबाट पास भएर गएका विद्यार्थीहरू शैक्षिक गुणस्तरमा वास्तवमै एउटा किसानलाई चाहिने, हामीलाई चाहिने निड अनुसारको भएन। नभएपछि हामीले त्यसलाई परिवर्तन गर्ने एउटा आन्दोलन गऱ्यौँ र प्रथम पटक त्यसको श्रेय, त्यो आन्दोलन विद्यार्थी आन्दोलनको श्रेय र त्यो सफल बनाउने श्रेय देशमा बहुदलीय व्यवस्था आएको थियो, 46 साल थियो। यो क्रममा मैले धेरै मान्छेहरूसँग सङ्गत गर्ने मौका पाएँ। यी सबै कुराहरू गर्न सक्दैनौँ, तर जब यदि ब्लड डोनेसन गर्ने कोही ठाउँमा जान्छ भने उसको प्री क्लिनिकल मेडिकल एक्जामिनेसनहरू सबै हुन्छ र त्यो मान्छे अकालमा मर्नु पर्दैन, उसले जीवन पाउन सक्छ भनेर 2009 मा हामीले यो संस्था स्थापना गऱ्यौँ। त्यसपछि निरन्तर हुँदै जाँदाखेरि अहिलेसम्म आइपुग्दा अब हामीले एक त यो एउटा रह्यो, दोस्रो कुरा नेपालीहरू हामी अवसरको लागि अथवा शिक्षा आर्जनको लागि स्किल अप हुनको निम्ति हामी अमेरिका गयौँ। संसारले हेरेको छ अमेरिका, हामी पनि त्यहीँ गयौँ। गइसकेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पिता पुर्खाहरू सबै एउटा दान गर्ने दानी नै हुन् मान्छेहरू। हाम्रा पुर्खाहरू पनि दानी नै थिए, हामी पनि दानी नै छौँ भने रक्तदानको माध्यमबाट हामी देशभित्र अमेरिकाभित्र पनि जोडिन सक्छौँ भनेर यसको माध्यमबाट नेसनल लेभलको स्ट्रक्चर बनायौँ र अमेरिकामा 50वटा स्टेट छन्, त्यसमध्येको 28वटा स्टेटमा ब्लड डोनर्स अफ अमेरिकाको युनिट छ। र त्यो संस्थाको एउटा चाहिँ अहिलेको अवस्थामा अमेरिकामा रहेका प्राध्यापकहरू, डक्टर्सहरू, इन्जिनियर्सहरू, उच्च तहका प्राज्ञिक व्यक्तित्वहरू युनाइटेड भएर सपोर्ट गरेको नेपालीहरूको अत्यन्तै प्रेस्टिजियस संस्था हो ब्लड डोनर्स अफ अमेरिका। त्यसको सौभाग्यवश त्यसको प्रथम राष्ट्रिय अधिवेशन गर्ने 2016मा कन्भेन्सन चेयरको भूमिका, त्यसको जिम्मेवारी पनि मेरो टाउकोमा पर्यो र डालास टेक्सासमा हामी सम्पन्न गऱ्यौँ र त्यही कन्भेन्सनले मलाई प्रथम पटक निर्वाचित सेन्ट्रल प्रेसिडेन्टको रूपमा मलाई निर्वाचित गर्यो। गरिसकेपछि मैले खोजी गर्न थालेँ, संसारमा सबैभन्दा बढी रक्तदान कसले गरेको छ, होल ब्लड डोनेसन कसले गरेको छ भनेर खोज्दै जाँदा फ्लोरिडा राज्यको एउटा फोर्ट मायर्स भन्ने सिटीमा एकजना 86 वर्षको जोन डब्लु सेफर्ड नाम गरेको व्यक्ति मैले फेला पारेँ, जसले जीवनभर लगातार ब्लड डोनेसन गरेको छ। त्यसका खास उहाँलाई चाहिँ जुन एउटा फुटफुटी भयो मनमा, उहाँले चाहिँ रक्तदान सुरु गर्नुभएछ। त्यो भयो किनभने 1950मा कोरिया र अमेरिकाको बिचमा युद्ध हुँदा उहाँहरू हाई स्कुलको स्टुडेन्ट हुनुभएको रहेछ। अनि तीनजना साथीमध्ये एकजना साथी त्यो वारमा परेर एकदमै छेद विच्छेद भएको, घाइते भएको।
अनि बेडमा भेट्न जाँदाखेरि उहाँलाई मनमा के आएछ भने यसले यो देशको निम्ति यति दुःख गर्यो, जीवन नै जीवन मरणको सङ्घर्ष गर्यो भने मैले यसलाई कसरी सहयोग गर्ने भनेर उहाँको मनमा आएछ। बाहिर निक्लिएपछि टेबलमा बेन्चमा बसेर उहाँ धेरै बेर रुनु भएछ। अनि त्यसपछि उहाँले डिटर्मिनेसन गर्नुभएछ, मैले यसको लागि रक्तदान गरेरै गर्नुपर्छ भनेर। त्यसपछि उहाँ रक्तदाता बन्नुभयो। जतिखेर उहाँ 18 वर्षको हुनुहुन्थ्यो। यहाँ धेरै भन्नुपर्ने कुरा खास केही पनि छैन, सबैले मलाई चिन्नुभएकै छ, नामले चिन्नुभएको छ। यति गरेर यो यहाँ आएको छ। र यो दान, यो हामीले जुन जुन 14 भनेका छौँ, ब्लड डोनर्स अफ अमेरिकाको स्थापना दिन हो र 2009 को जुन 14मा बिडिए स्थापना भएको थियो, त्यसैले त्यो दिनमा र विश्व रक्तदाता वर्ल्ड हेल्थ अर्गनाइजेसनले विश्व रक्तदानको दिन तोकेको छ, त्यो जुन 14 हो। त्यसमा हामीले सबैलाई आह्वान गर्छौँ र रक्तदान गर्छौँ। यो रक्तदान किन हामीले यसरी गरेका छौँ, यसको वैज्ञानिक पक्ष के छ, किन म यति धेरै मोटिभेटेड भएर लाग्यो, खालि धर्म खालि सेवा अर्काको लागि मात्रै हुन्छ भन्ने कुरा मात्रै नभइकन मान्छेको जीवन केही न केही बचाउन सकिन्छ भन्ने विश्वास भएको हुनाले म यसरी लागेँ। जो दानी छ उनी सबभन्दा पहिला बेनिफिटेड हुन्छ, जसले दान गर्छ त्यो नै सबभन्दा पहिला उसको स्वास्थ्यमा लाभ हुन्छ र पाउने व्यक्ति त त्यो छँदैछ। र अमेरिकाको सन्दर्भमा हेर्दा रक्तदान गरिसकेपछि त्यो अर्को व्यक्तिमा त्यो ब्लड दिनुभन्दा अगाडि विभिन्न 14 किसिमका ल्याबोरेटोरी टेस्टहरू हुन्छन्, त्यसमा एचआइभीदेखि अनेकौँ कुराहरू हुन्छन्, टेस्टहरू हुन्छ। र रिसिपिएन्टले पाउनुभन्दा अगाडि डोनर्सको ब्लडमा ल्याबोरेटोरी टेस्ट हुने भएको हुनाले केही प्रब्लम रहेछ भने त्यो व्यक्तिलाई कन्फिडेन्सियल हिसाबले जानकारी पनि गराउँछ र उसले आफ्नो प्राइमेरी डक्टरलाई देखाउने मौका पाउँछ, उसले त्यहाँबाट आफ्नो जीवन बचाउन सक्छ। मेसेज लेख्नु या रगत उपलब्ध गराउने म जिम्मेवारी लिन सक्छु कुनै पनि बेलामा। र त्यति मात्र होइन, यो स्थानीय स्तरमा मात्र होइन, हामी अन्तर्राष्ट्रिय स्तरमा पनि जोडिएका छौँ। त्यसलाई International Federation of Blood Donors Organization भन्ने संस्था छ, जहाँ 72वटा राष्ट्रहरू छन् र ती 72वटा राष्ट्रहरूको मेम्बर अर्गनाइजेसनको रूपमा बिडिए पनि हामी छौँ। यसर्थ मैले के भन्छु भने सकिन्छ हामी दान गरौँ र हामीहरू पनि रक्तदाता बनौँ र अथवा अङ्गदाता बनौँ र यो समाजमा दिने जस्तो राम्रो कुरा केही छैन, जति सकिन्छ हामी दिउँ होइन। यही हिसाबले हामीले समाजलाई एउटा राम्रो पक्षमा हामी लैजाउँ भनेर म भन्न चाहन्छु। अवसर जयन्तीमा उपस्थित हुन सकिनँ, पुनः क्षमा प्रार्थी छु। धेरै ठुलो यो विद्यालयको इतिहासको निम्ति राम्रो थियो मात्र नभई मेरो व्यक्तिगत जीवनको निम्ति पनि यो ठुलो अवसर थियो। विशेष कारणवश म आउन सकिनँ, तर पनि एज ए जुन एउटा कन्सेप्ट भूतपूर्व विद्यार्थी सङ्घ हुनुपर्छ, यसलाई बनाउनुपर्छ भन्ने अभियानमा म जुन लागेँ, जुन कन्सेप्ट ल्याएँ, अहिले पनि यहाँ भाइहरू हुनुहुन्छ, उहाँले काम अगाडि बढाइराख्नु भएको छ र त्यो भूमिकाबाट म वञ्चित छैन। र मेरो एक किसिमको भनौँ न, अब अहिले त एउटा संस्थागत हिसाबले म यहाँ जोडिएँ, अब मेरा छोराछोरीहरू, म मेरो परिवार पनि अवश्य जोडिनेछ, त्यो समय पनि आउने नै छ र त्यो समय हामी फेरि पनि जोडिनेछौँ, फरक हिसाबले जोडिनेछौँ। यसर्थ विद्यालय र ज्ञानको कुरामा अब मैले के भनौँ, यहाँ चाहिँ यो एउटा चाहिँ भनौँ यो स्वर्गको अगाडि अथवा इन्द्रको अगाडि मैले व्याख्या गरे जस्तो हो, जसले जीवन बिताए शिक्षामा र एउटा पठन पाठनमा उहाँहरूको अगाडि एउटा विद्यार्थीको हिसाबले मैले के भन्न सक्छु।
हामी पढ्ने बेलातिर प्रतिभाशालीमा काफ्ले दाई, हाम्रो डाक्टर नन्दरेकी त यहीँको हुनुभयो, अरू थुप्रै। सौभाग्यवश चन्द्र सरलाई मैले उहाँ नेपाल आइरहनु भएको फेसबुक मार्फत थाहा पाएको थिएँ। चन्द्र सरसँग कुरा हुँदा दाइलाई पनि सकेसम्म लिएर आउनु होला भनेर भनेको थिएँ, सर लिएर आउनु भएको छ, धेरै धेरै धन्यवाद। अन्तिमतिर छौँ। हाम्रो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो संसदको अधिवेशन के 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 केलाई पनि पन्छाएर आज हाम्रो कार्यक्रम यो सानो र छोटो कार्यक्रममा पनि आइदिनु भएको छ हाम्रो माननीय किशोर प्रसाद भुर्तेलज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि, उहाँलाई आफ्ना शब्दहरू सम्प्रेषण गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
खुसी छु। हामी धेरै कालखण्डमा आफ्नो क्षेत्रबाट मुलुकको समृद्ध मुलुकको निम्ति, समृद्ध नेपालीको निम्ति जुन खालका योगदान गरिरहेका छौँ आफ्नो कर्मबाट, अहिले अघि थोरै सङ्केत गर्नुभएको थियो, नेपालको विकृत अवस्थाबाट थोरै दिक्क लागेको कुरा पनि सङ्केत गर्नुभएको छ। अहिले मैले यहाँबाट त्यो भनिरहन नपरोस् भन्ने लाग्छ, म त्यतापट्टि जान पनि चाहन्न। त्यो अझै सुध्रिएको छैन, निराशा नहोस्, आशा अझै व्यक्त गरौँ। तथापि आज जुन ढङ्गले आज विद्यालय यही मेघौली, तत्कालीन मेघौली, अहिलेको भरतपुर 27 हामी सँगै खेलेर सँगै हुर्केर आज जो इरा म्याडमको नाममा अक्षयकोष बन्दैछ, आफैबाट सुरु गरेर त्यो बिचमा डाक्टर पदम काफ्ले जो हामी विद्यालयमा नपढेको अहिले यहाँ चाहिँ पछाडि अब हामी यही क्षेत्रबाट यही गाउँबाट उहाँ पनि त्यहीँ हुनुहुन्छ। मलाई के खुसी लाग्यो भने धेरै पलायन, शैक्षिक व्यक्तित्व पलायन भएको छ, चाहे नेपालको अवस्था अनुसार होस्, चाहे व्यक्तिगत लाभको निम्ति होस्, चाहे अरू कारणको फ्रस्ट्रेसन होस्, जे कारणले भए पनि धेरै शक्ति पलायन भएको छ, त्यो स्वीकार्नुपर्छ। आज त्यो पलायन भएको शक्तिलाई यसले च्यालेन्ज पनि गरेको छ। आज यो विद्यालयमा सम्बोधन गरिरहँदाखेरि चाहिँ आज हरि भण्डारी जो क्लिनिक नेपालको नामबाट संस्थाबाट व्यक्तिगत रूपबाट पनि आएर जानकी माध्यमिक विद्यालयलाई यहाँसम्म ल्याउने कुरामा धेरै पटक प्रयत्न गर्नुभएको छ, अघि सङ्केत पनि गर्नुभएको छ। मलाई खुसी लाग्छ, धेरै व्यक्तित्वले विकास गर्छ, आफ्नो व्यक्तित्व विकास गर्छ, आय आर्जन गर्छ, संस्था चलाउँछ, धेरै यस्ता व्यक्तित्वहरू छन्। तर सबैहरू मन र धनसँगै राख्ने खालका हुँदैन, छैन। त्योबाट माथि उठेर आज जानकी विद्यालयमा हरि भण्डारीजीको संस्थापक अध्यक्ष भएर त्यो संस्था मार्फत यो गर्नुभएको छ। मलाई त्यसमा नै खुसी छु। म पनि विद्यालयको विद्यार्थी, पूर्व एक कार्यकालको अध्यक्ष, 2-4 वर्ष सदस्य, र कमसेकम मलाई पनि शिक्षा क्षेत्रबाट अगाडि बढेका कारणले यहाँको मायाले एउटा चाहिँ धान्यचाल मार्फत एउटा आफ्नो पदीय दायित्व हिसाबले +2 स्थापना गर्ने कुरामा मलाई पनि यहाँले प्रेरणा दिनुभयो। आज साइन्स स्थापना उहाँले थोप्नु भएको छ। आज प्रदेश सरकारले यो विद्यालयमा खेल मैदानदेखि लिएर कम्पाउन्डिङ भौतिक पूर्वाधारको काम लगभग एक वर्ष, यो वर्ष पुरा गर्दा 50 लाख, म गइसकेपछि 50 लाख प्रदेश सरकारको पनि लगानी भएको छ, जानकारी पनि गराउन चाहन्छु। र त्यो यो क्रम अगाडि पनि बढिरहन्छ र संसदीय सुझाव पनि आएको छ, नमुना विद्यालय बनोस्। म त लाग्छ नमुना विद्यालयमा विद्यालय धेरै अगाडि बढिसकेको छ। यही अप्ठ्यारो रहेछ। नीतिगत रूपमा साँच्चै भन्ने हो भने संविधान निर्माणमा सबै हामीले धेरै राम्रो गऱ्यौँ भने हो। कहिलेकाहीँ संविधानका व्याख्या गर्दा हात्ती जस्तो भएछ कि उँट जस्तो भएछ भन्ने पनि लाग्छ हामीलाई कहिलेकाहीँ। धेरै राम्रो त भयो, तर त्यस्तो किन हुन सकेन? अहिले अलिकति यो नीतिगत रूपमा के छ भने स्थानीय तह स्वास्थ्य शिक्षामा पनि स्थानीय तहमा एउटा निर्णय गर्दाखेरि चाहिँ सबै तहमा उस्तै खालको निर्णय हुने। यो भनेर मैले महानगर विरोधी हुन खोजेको थिएँ होइन। आज राप्तीले जे पाउँछ भरतपुरले त्यही एउटा पाउँछ, रत्नगरले जे पाउँछ भरतपुरले त्यही एउटा पाउँछ। मैले यो विषयमा बहस उठाएको छु। अहिले बहस उठाएर पनि फेरि प्राप्त भइहाल्ने कुरा चाहिँ छैन। आज संविधान हेर्दाखेरि चाहिँ मालपोत कार्यालय भरतपुरमा छ, चाहिँ चनौलीमा नि छ, त्यो अक्षरशः लागू हुने पनि एउटा हट छ, एउटा घट छ। स्वास्थ्य त्यस्तै स्थानीय अधिकार दिएको छ, स्वास्थ्य हस्पिटल एउटा बनाएर अर्को पाइँदैन। माडीले एउटा जे पाउँछ त्यही पाउँछ भरतपुर महानगरले। यो चाहिँ संविधान त भएको त्रुटि भनौँ अथवा व्यवस्थापनको त्रुटि। अहिले त्यही कुरा आयो नि, बस कसरी ल्याउने? 179 तहमा मलाई लाग्छ बागमती प्रदेश सरकारले नै पहिलोपटक नर्सिङ सुरु गरेको छ। एउटा तहमा दुईवटा कोठादार लाँदा पनि रत्नगरले त्यही पायो, भरतपुरले त्यही दुईवटा पायो, क्रमशः अहिले गाडी गएको छ। 179 तहमा लाने कुरा भएको छ। अब बसको कुरा आयो, विद्यालय बसको बारेमा पनि अहिले हरिजीले संस्थापक डोनर भएर जुन खालको चाहिँ गर्नुभयो, यहाँ विद्यालयमा बस त छ त, अर्कोले के गर्दो रहेछ भने त्यहाँ त छ त भन्ने कुरा उठाइन्छ। समस्या यहाँनिर हो। त्यसो भएको हुनाले चाहिँ जुन खालको स्थिति छ नदिएको ठाउँबाट त्यहाँको क्षमता अनुसार चाहिँ दिने कुरामा अघि हरिजीले के कुरा उठाउनु भएको छ ट्याक्सको बारेमा, होला त्यो बहसको विषय पनि बन्ला। मलाई लाग्छ हामी विकासको डेभलपमेन्ट लागेका मान्छे प्रोग्रेसिभ ट्याक्स विरोधी त हुन सक्दैनौँ। तथापि हाम्रो पनि मुद्दा के हो भने ट्याक्स उठाउनुपर्छ, बढी कमाउनेसँग बढी उठाउनुपर्छ, कमाउन नसक्नेलाई चाहिँ दिनुपर्छ, अनुदान दिनुपर्छ, लाभ दिनुपर्छ। तर पनि समग्रमा चाहिँ शिक्षा र स्वास्थ्यमा निःशुल्क हुनैपर्छ।
हिजोदेखि उठाएको कुरा हो, यो प्रयत्नशील छ, यसमा अगाडि बढेका छौँ। 61 कानुन भन्दाखेरि हाम्रो सुधारका कानुन हो, कतिपय सङ्घीय कानुनसँग नबाजिने कुरा त त्यो हदसम्म चाहिँ हाम्रो चाहिँ लागु हुँदैन, तथापि हामीले त्यो प्रयत्न चाहिँ गरेका छौँ। किनभने मेरो पनि पृष्ठभूमि शिक्षकै हो, शिक्षा नै हो। फेरि समग्रमा कुरा के हो भने शिक्षा राम्रो हुन सक्यो भने, शिक्षित समाज हुन सक्यो भने, शिक्षामा बढी चाहिँ लगानी भयो भने के हुन्छ भने समाज शिक्षा हुन्छ, समाज शिक्षित हुन्छ, समाज शिक्षित भइसकेपछि मुलुकको विकास गर्नु सजिलो हुन्छ। चुनावी फोरमहरू मोर्चामा कुराकानी गरौँला नि, अरू वैचारिक बहस गर्ने ठाउँमा गरौँला। आज नितान्त सोसल चेन्ज गर्ने कुरामा जुन वैचारिक ढङ्गबाट, जुन भावनात्मक रूपबाट अगाडि हाम्रो सम्बन्ध विकास भएको छ, अगाडि बढिरहोस्। 5 लाख मात्र होइन, भोलिको स्तरले वृद्धि हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु। त्यो ढङ्गले हामीले आफ्नो ठाउँबाट प्रयत्न पनि गर्ने कुरा आश्वस्त पार्दै यो महत्त्वपूर्ण कार्यक्रममा दुई शब्द हामी मौका दिनुभयो, आयोगलाई धन्यवाद दिन चाहन्छु। आदरणीय डाक्टर नन्द रेग्मी सहितको टिमलाई फेरि विशेष आभार व्यक्त गर्न चाहन्छु, गर्छु। हस्, धन्यवाद, नमस्कार।
अब हाम्रो विद्यालयलाई धेरै नजिकमा रहेर गत सालदेखि अहिलेसम्म 50 लाख प्रदेश सरकारको तर्फबाट विद्यालयलाई स्पेसल्ली बजेट पारिदिन सफल हुनुभएको छ। गत साल खेल मैदानको लागि रु 25 लाख, यो वर्ष नै गएको वर्ष यो कम्पाउन्डिङ वालको लागि रु 15 लाख र अहिले अब आउँदो वर्षको लागि पनि रु 10 लाख विनियोजन भइसकेको छ। धेरै हिसाबले विद्यालयसँग नजिक हुनुहुन्छ, मान्यज्यूप्रति आभारी छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। धेरै लामो समय यहाँहरू प्रतीक्षा यहाँ कार्यक्रममा बसिदिनु भयो। यो बर्खाको समयमा पनि पानीमा भिजेर पनि आइदिनु भएको छ। अब आफ्नो दुई शब्दसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन म कार्यक्रमका सभाध्यक्ष, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु रामबहादुर भण्डारीज्यूलाई सादर अनुरोध गर्दै म कार्यक्रमको सञ्चालक यस विद्यालयको प्रधानाध्यापक दुर्गा प्रसाद सापकोटा पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
इरा स्मृति अक्षयकोषका प्रमुख अतिथिज्यू र वडा नम्बर 27 का वडा अध्यक्ष गोविन्द तमाङज्यू र शिक्षा अधिकारी भूमि सुवेदीज्यू, डाक्टर नन्दलाल रेग्मीज्यू र क्लिनिक नेपालका हरिबहादुर भण्डारीज्यू र रेड क्रस सभापति ज्ञानशाली न्यौपानेज्यू, सबै अतिथिज्यू र पत्रकारज्यू र वडा यस कार्य समिति वडाका प्रतिनिधि वडा सदस्य राजबहादुर राईज्यू, अग्रज व्यक्तिहरूको जस्तै अब विकर्षी बुवाको नाम लियो, डम्बरबहादुर, दलसिंह, गोविन्द जोशी, यस्तै अग्रज बुवाहरू जस्तै शिक्षकहरू गुरुवर्गमा हाम्रो चन्द्रलाल सर, के अरे चन्द्रदत्त सर इत्यादिहरूको धेरै then त छ। त्यसलाई सम्झेर मैले यस स्कुललाई, यस जानकी स्कुललाई केही गर्नुपर्छ भनेर उहाँको यता इच्छा जागे जस्तो लाग्यो। त्यो यसै भनेको मलाई पहिलाको जुन अग्रज मेरा गुरुहरू हुनुहुन्छ, मेरा बुवाहरू हुनुहुन्छ, उहाँलाई नि जान्छ जस्तो लाग्छ। र त्यसकारण जुन त्यो अतीतलाई सम्झेर जुन इरा अक्षयकोष जुन यस श्री जानकी माध्यमिक विद्यालयमा खडा गरिदिनु भयो, त्यसलाई डाक्टर नन्दलाल रेग्मीजीलाई धन्यवाद साथ मेरो नमस्कार। भने एउटा हाम्रो बस्ने ठाउँ छैन, यसमा केही छात्रावासको हजुरहरूले पहल गरिदिनु भयो भने र चाहिने डकुमेन्ट जुटाउनु पऱ्यो भने म व्यवस्थापन समिति हेड सरहरूसित, व्यवस्थापन साथीहरूसित राखेर डकुमेन्ट गर्थेँ। त्यसलाई मध्यनजर राखिदिनुहुन्छ भन्ने मेरो आशा छ। हस् त, यो समापन गरेको घोषणा गर्दछु। हस् त, नमस्कार।